अब सबैजनाले उठाउँ त हजुर, मलाई कस्तो आनन्द लागिरहेको छ हेर्नु त। सबैजना मित्रहरूले धेरैले आज भिडियो पनि खोल्नु भएको छ। ल सबैजना अरू मित्रहरूले पनि खोलौँ है, भिडियो खोलौँ। र आजको विशेष, आजको गुरु पूर्णिमा 2081 सालको गुरु पूर्णिमालाई विशेष मनाउँ। र मैले अब यो शक्ति सञ्चालनको म सङ्गीत लगाउँछु। हजुरहरूले आफ्नो शरीरको अवस्थाले जति भ्याइछ त्यति गर्नुहोला है। म सधैँ यो जीवन विज्ञानको आफ्नै यो शक्ति सञ्चालनको सङ्गीत छ, त्यसैलाई हामी सम्झी सम्झी यसको 10वटा स्टेपहरूलाई नबिगारिकन है, सम्झी सम्झी म भन्छु, म गर्छु पनि है, हजुरहरूले त्यसलाई चाहिँ गर्नुहोला। म सङ्गीत लगाउँदैछु। अब सुरु गरौँ हजुर। ल अघि अघि पछि अघि पछि गरौँ त, अघि पछि अघि पछि गरौँ, अघि पछि अघि पछि गरौँ, अघि पछि अघि पछि गरौँ, अघि पछि अघि पछि गरौँ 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 हजुर। ल कस्तो राम्रो। अब लु त हत्केला र हात घुँडालाई जोडौँ त, हत्केला र घुँडा जोड्ने। ल कति राम्रो, कति राम्रो। ल मुख बन्द गरौँ हजुर, मुख बन्द, श्वास नाकबाट मात्रै लिउँ, नत्र श्वास सकेसम्म आफ्नो चाहिँ शक्ति पुराका पुरा लगाएर गरौँ है। अब पछाडि एकदम पछाडि ल त, पछाडि कुइनाले पछाडि, कुइनाले पछाडि हान्ने, कुइनाले पछाडि, कुइनाले पछाडि ल त, कुइनाले पछाडि हान्नु, मजाले मजाले बल गरी गरी त, उफ्री उफ्री ल। मजा होइन, कुइनाले त्यो कुर्कुच्चाले पछाडि मजाले हान्ने, मजाले मजाले भएन, अझै मजाले ल, पुरै पुरै ल, प्रयास गरौँ, प्रयास गरौँ। अझै ल। अब आकाशतिर मुख अनुहार फर्काउने हो, गोडा पनि हात पनि ल फाल्ने त्यसैले त। अब थोरै निहुरिने, अब अगाडि निहुरिने, पछाडि एकै ठाउँमा हिँड्ने, हिँड्ने, पुरै पुरै कुद्ने, कुद्ने, एकदम कुदेको भान गर्ने, एकै ठाउँमा, एकै ठाउँमा ल त। कुद्ने होइन, होइन त्यसरी होइन, एकै ठाउँमा, एकै ठाउँमा, एकै ठाउँमा, त्यसरी अघि पछि होइन, अघि पछि होइन, अघि पछि होइन सुषमाजी, एकै ठाउँमा कति नै निहुरिने, अलिकति निहुरिने त है, निहुरिने, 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 निहुरेर कुद्ने, निहुरेर कुद्ने, यसरी यसरी कुद्ने है। अब यसो गर्ने, अब हात यसरी गड्ती मार्ने है, लामो लामो हात। अब कम्मरमा हात, अब दायाँ दाहिने देब्रे पिट्टी है, अब पिट्टी ल, पिट्टी। अब कम्मर मर्काउने ल, कम्मर पुरै मर्काउँ।
आँखा बन्द, आँखा बन्द, एकछिन नचलाउँ, एकछिन नचलाउँ है, सबै एकछिन नचलाउँ। अब आफ्ना सबै इन्द्रियहरू, सबै हाम्रो चाहिँ चेतनाहरू, हाम्रो होस सबै आफैतिर फर्काउने, ल आफैतिर फर्काउने। र आज हामी हाम्रो चाहिँ जीवनलाई चाहिँ एकदम अमृतमय बनाउँदैछौँ। त्यो अमृतमय कसरी हुन्छ भन्दाखेरि हाम्रो आफ्नै सक्रियताले हुन्छ, हाम्रो आफ्नै क्रियाकलापले हुन्छ, अझै त्यसमाथि हाम्रो आफ्नै भावले हुन्छ, आफ्नो भाव शक्तिले हुन्छ। र भाव शक्ति भन्नाले हामी आफूलाई एकदम स्वस्थ सक्षम छु भन्ने, म सक्छु, म गर्छु भन्ने त्यो भाव हामीमा आयो भनेदेखि हाम्रो भित्रको जुन प्रणाली हुन्छ, नयाँ कोषहरू निर्माण हुने र पुरानो कोषहरू मर्ने जुन यो निरन्तर रूपमा चलिरहने जुन गति हुन्छ, त्यो गतिमा चाहिँ यसको प्रभाव पर्छ र पुरानो कोषहरू मर्ने जुन गति हो त्यो घट्छ र नयाँ कोष निर्माण हुने चाहिँ त्यो गति चाहिँ तीव्र हुन्छ र हामीले आफूलाई चाहिँ एकदम सक्षम, एकदम चाहिँ जीवन भनौँ न, एउटा त्यो अमृतमय भनौँ न, नमर्ने अमर त्यो खालको कोषहरू चाहिँ हाम्रो निर्माण गर्ने प्रविधि हुन्छ। त्यस कारण हेर्नु त, याद गर्नु त, अब आफ्नो चाहिँ शरीरमा हाम्रो चाहिँ अहिलेको यो छोटो शक्ति सञ्चालनले कस्तो प्रभाव पर्यो त हाम्रो अङ्ग अङ्गमा, हाम्रो कोष कोषहरूमा? याद गर्नु त, हाम्रो चाहिँ श्वास प्रश्वासमा कस्तो प्रभाव पर्यो एकचोटि याद गर्नु त। पुरै आफूलाई पुरै हेर्ने, बुझ्ने, आफ्नो अध्ययन गर्ने, जसलाई हामी चाहिँ स्वाध्याय भन्छौँ। जुन स्वाध्यायको प्रक्रियाबाट मात्रै हामी चाहिँ सत्यतामा हामी पुग्न सक्छौँ।